कति दिन भयो बानेश्वरको त्यो आगो अनि संसद भवन अगाडिको आक्रोश अनि रगतले लतपतिएको सडक। हामी नेपालीहरूको हरेक पुस्ताले आन्दोलन गर्यो, तर हरेक विद्रोहको अन्तिम परिणाम एउटै रह्यो, खरानीको थुप्रोमाथि उही पुराना नेताहरूको रचगच र उनीहरूको कहिल्यै नसकिने फोहोरी राजनीति। जेनजी आन्दोलन, जुन सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र नेपोकिड्स ट्रेन्ड मार्फत उदाङ्गो भएको वर्षौंदेखिको भ्रष्टाचार विरुद्धको एउटा विस्फोट थियो, त्यसलाई निहाल्दा लाग्छ हामी नेपाली युवाहरू फेरि एकपटक राजनीतिको कठपुतली बनेका छौँ। केपी ओली र उनका समर्थकको अनुसार निर्दोष र निहत्या युवा तथा बालबालिकामाथि गोली चलाउनु पुलिसको नर्मल काम थियो, चाहे गोली टाउको वा छातीमै किन नलागोस्। यिनीहरूले वर्षौंदेखिको भ्रष्टाचार, नातावाद र बेथितिलाई आन्दोलनको मूल कारण मान्दैनन्, बरु सम्पूर्ण दोष आक्रोशित युवालाई थोपर्छ।
थुप्रा ल्याएर हाम्रा कलिला भाइ बहिनीहरूलाई हत्या गरिएको छ, त्यसको छानबिन होस्। त्यो हत्याको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो।
उनीहरूका लागि भौतिक संरचना जल्नु पो ठुलो कुरा भयो, तर 70 भन्दा बढी निर्दोषको हत्या एउटा साधारण घटना हुन्छ। जब राज्यले युवाको आवाजलाई गोलीले जवाफ दियो, तब न्यायको माग आक्रोशको आगो बनेर बल्यो। त्यसैले यो स्पष्ट छ, दमनको आदेश दिने र गोली चलाउने ज्यानमाराहरूलाई कुनै पनि हालतमा छाड्नु हुँदैन, किनकि उनीहरू नै सम्पूर्ण विद्रोह र विनाशका मुख्य कारक हुन्।
तर यो जुत्ता चाहिँ एकदम भाइरल भएको छ हैन। हेर्नुहोस् त साथीहरू, यो जुत्ता चाहिँ एकदम भाइरल।
ज्यानमाराहरूलाई कुनै पनि हालतमा छाड्नु हुँदैन, किनकि उनीहरू नै सम्पूर्ण विद्रोह र विनाशका मुख्य कारक हुन्। आन्दोलन सुरु हुँदा यसको माग कति सिम्पल थियो। पढ्ने उमेरका युवाहरू कोही कलेज ड्रेसमा त कोही हातमा किताब बोकेर निस्किए। भ्रष्टाचार बन्द गर, हाम्रो भविष्य स्वदेशमै सुनिश्चित गर, बेतिथिको अन्त्य गर, यति थियो आन्दोलनकारीको माग। यो आन्दोलनले कसरी यति चाँडै बानेश्वरको निषेधित क्षेत्र तोड्यो र संसद भवनको गेटसम्म पुग्यो? अघिल्ला आन्दोलनहरू जस्तै चैत 15 को राजावादी प्रदर्शनमा पुलिसका ब्यारिकेड तोड्न सम्भवै थिएन। त्यो बेलाको आन्दोलनमा कुनै पनि साइडबाट ब्यारिकेड तोड्न सकिएन। चैत 15 को आन्दोलनको समयमा काठमाडौँमा कुन लेभलको सुरक्षा दिएको थियो प्रष्ट देखिन्थ्यो। कति बाक्लो उपस्थिति थियो पुलिस र एपीएफको। भनिन्छ चैत 15 गते 6000 भन्दा धेरै प्रहरी त्यही आन्दोलनको लागि परिचालित थिए। तर जेनजी आन्दोलनमा त्योभन्दा निकै कम पुलिस थिए ब्यारिकेड पछाडि। कारण स्पष्ट थियो, प्रहरीको गलत आकलन र कमान्डको अभाव। सुरक्षा निकायले यसलाई गैर राजनीतिक आन्दोलन ठान्यो र पर्याप्त सुरक्षाकर्मी तैनात गरेन। भर्खरका बच्चाबुच्ची जेनजीहरूले कति नै भिड लिएर आउलान् भनेर उनीहरूले आकलन गर्नै सकेनन्। जब युवाहरूको आवेग र संख्याले प्रहरीको घेरा तोड्यो अनि सरकारले आफ्नो नियन्त्रण गुमाएको ठान्यो, त्यसपछि जे भयो त्यो त इतिहासको सबैभन्दा ठूलो घाउ बन्यो। कसले चलायो गोली? संसद भवन परिसर छिर्ने प्रयास भएपछि राज्यको तर्फबाट जुन दमन भयो त्यो एउटा सामान्य पुलिसको रियाक्सन थिएन। प्रहरीको आफ्नै आन्तरिक रिपोर्टले देशभर 2642 राउन्ड लाइभ बुलेट, रबरको बुलेट होइन, धातुको गोली चलेको देखिन्छ। ती गोलीहरू छाती, घाँटी र टाउकोमा लागेर 17 जना बानेश्वरमै ढले र 2 दिनमा 70 भन्दा बढीले ज्यान गुमाए। 23 गतेको मात्रै कुरा गर्ने हो भने यसरी निहत्या युवाहरूमाथि घातक हतियार प्रयोग हुनु सिधै ज्याजती थियो, जसको अन्तिम नैतिक र राजनीतिक जवाफदेही तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकमाथि जान्छ। तर हाम्रा नेताजीहरूको चरित्र हेर्नुहोस् त।
गोली चलो भनेको सुनेपछि गोली कसरी चल्यो, गोली चलाउने तहमा कसरी पुग्यो मैले सोधेको छु। रबरको गोली मात्रै चल्या हो, अरू होइन, मैले जवाफ पाएँ। पछि मैले सुने 14 जनाको निधन भइसक्यो। कसरी 14 जना मारिए युवाहरू? मैले खोजेको छु। मैले सोधेँ कहाँ गोली लागेको छ, कसरी मरे त? टाउकामा, छातीमा। अनि
मैले गोली चलाउन आदेश दिएको होइन, प्रहरीसँग नभएका स्वचालित हतियार प्रयोग भयो, आन्दोलनमा घुसपैठ भयो। ओलीको यो भनाइलाई निहाल्दा लाग्छ उनीमा कति पनि पछुतो छैन। उनको यो तर्क सिधै आफ्नो सरकारको दमनकारी कदमबाट जिम्मेवारी पन्छाउने चालबाजी मात्र हो। निर्दोष नाबालकहरूको रगत बगेको घटनामा समेत उनले घुसपेट भएको छ भने, स्नाइपरको प्रयोग भएको छ पनि भन्न भ्याए।
यसका साथै उनले सबै घटना विदेशी षड्यन्त्रको कारण भएको दावी गरेर सम्पूर्ण घटनालाई अर्को दिशामा
तर यो अहिले चाहिँ हैन मान्छेले जसले जे भने पनि घुसपेट चाहिँ भएकै हो हैन, घुसपेट चाहिँ भएकै हो, यो चाहिँ कन्फर्मै छ ल।
मोड्ने प्रयास गरे। उनको तर्क यस्तो छ, मैले त असल काम गर्न खोजेको थिएँ, तर बाहिरका शत्रुहरूले मेरो सरकार ढाल्न यो विद्रोहलाई प्रयोग गरे। केपी ओलीले बारम्बार राष्ट्रियताको कार्ड प्रयोग गर्छन्। जब जब चुनाव आउँछ वा कुनै कुराले उनको विरोध हुन्छ, उनले म जस्तो ठुलो राष्ट्रवादी अरू कोही छैन भन्छन्।
यो देशमाथि हमला छ, यो देशको सार्वभौम सत्तामाथि हमला छ, यो देशको भौगोलिक क्षेत्रमाथि हमला छ, यो देशका हितमाथि हमला छ, यो देश बलियो होला अर्थतन्त्रमा भन्ने चिन्ता छ कसैलाई, त्यसकारण हमला भइरहेको छ। त्यो षड्यन्त्रका मतियार भएर को आउँछन् त्यसको हामी सामना गर्छौँ।
मैले नेपालको चुच्चे नक्सा सार्वजनिक गरे, त्यसैले मलाई छिमेकी राष्ट्रले षड्यन्त्र गरी सत्ताबाट हटाउने प्रयास गरे भन्ने जस्तो उनको भनाइ छ। कालापानी हाम्रो हो, यसमा कुनै शङ्का छैन। तर के साँच्चीकै हामीले फिर्ता पायौँ त कालापानी? कालापानी भारतले कब्जा गरिसक्यो, तपाई मान्नुहोस् या नमान्नुहोस्। ओलीको यो नेपालीलाई म्यानिपुलेट गर्ने हतियार बनेको छ राष्ट्रवादको कार्ड। उनको पालामा होइन, अब जोसुकै आए पनि कालापानी लिम्पियाधुरा भारतले सजिलै छोड्नेवाला छैन। केपी ओलीलाई सत्ताबाट हटाउन भारतलाई यति ठुलो वितण्डा मचाउनु पर्दैन। भारतले चाह्यो भने रातारात एक कलमै सरकार ढाल्न सक्छ। महेश बस्नेतले पनि बारम्बार स्नाइपरको प्रयोग गरेर युवाहरूलाई मारियो भन्छन्, घुसपेट भयो आन्दोलनमा भन्छन्। भदौ 23 गते केपी ओलीकै सरकारमा नेपालको सबैभन्दा सुरक्षित ठाउँ संसद भवन क्षेत्रमा स्नाइपर एट्याक हुँदा केपी ओलीको सुरक्षा फौज के हेरेर बसेको थियो त? जाबो घुसपेट पनि नियन्त्रण गर्न नसक्ने केपी ओली सरकारमा बस्न त्यही दिन असक्षम हुन पर्ने हो। आफ्नै नाकमुनि स्नाइपरले जनता मार्दा कतिजनालाई समात्यो त ओली सरकारले? राति राति घर घरबाट आन्दोलनकारी थुतेर गोली हान्ने प्रहरीको भेषमा को थियो त?
प्रहरीको ज्यादती हो यो त। घरभित्र गएर यसरी हान्ने नेपाल प्रहरीको यस्तो ज्यादती त सहन सकिन्न।
पुलिसले आफ्नो पावर देखाएको जस्तो कि
र सम्पूर्ण दर्शकवृन्दहरू यो हेर्नुहोस् है।
रुमभित्र नि बस्नु नपाउने कहाँ गएर जाने र?
संसद भवनको गेटभित्रबाट ताकी ताकी टाउको छातीमा गोली हान्ने को थियो त? कि संसद भवनभित्रैबाट स्नाइपर चल्यायो त? कि सापसुटरहरू संसद भवनभित्रै छिराइएका थिए? त्यस दिन आन्दोलन दबाउन नसकेपछि तत्कालीन गृहमन्त्री रमेश लेखकले नैतिक जिम्मेवारी लिँदै राजीनामा त दिनुभयो, तर नैतिकता भन्दा माथि उठेर क्रिमिनल अकाउन्टेबिलिटी लिन उहाँ तयार हुनु भएन। केपी ओलीले त झन् राजनीतिक नैतिकता पनि देखाएनन्। 24 गते बालुवाटारमै छिरेर मार्छन् कि भन्ने डरले मात्रै राजीनामा बुझाए। त्यसपछि आर्मीको हेलिकप्टरमा शिवपुरी भागे। यत्रो नरसंहार हुँदा 1% पनि यो सबैमा मेरो पनि केही कमजोरी छ कि भनेर उनले सोचेनन्। नाबालकहरूको आत्माले शान्ति नपाउँदै उनले देशमा षड्यन्त्रकारीहरू हाबी भए भन्न थाले। जेन्जीको लासको खरानीमाथि उनी फेरि राष्ट्रवादको खोल ओढेर जनता झुक्काउन तयार छन्। नेपाली नेताहरूले हामीलाई कसरी म्यानिपुलेट गर्छन्? जेन्जी आन्दोलनले फेरि एकपटक प्रमाणित गर्यो कि हाम्रा राजनीतिक नेतृत्वले वर्षौंदेखि एउटै फर्मुला प्रयोग गर्दै आएका छन्। पहिलो फर्मुला हो पावरको खेल, वर्षौंसम्म भ्रष्टाचार गर्ने, जनताको आक्रोश बढाउने र युवालाई भविष्यहीन बनाउने। दोस्रो फर्मुला छ दमन गर्ने। जब जब जनता सडकमा आउँछन् त्यसपछि शक्ति प्रयोग गर्ने र निर्दोषको रगत बगाउने। तेस्रो फर्मुला हो जिम्मेवारीबाट पन्छिने। ठुलो क्षति र मानवीय हताहती पछि विदेशी शक्तिको चलखेल, प्रतिक्रियावादीको घुसपेट वा षड्यन्त्रको आरोप लगाएर मुख्य समस्याबाट ध्यान भङ्ग गर्ने। यस्ता भारी शब्द हामीले कहिलेसम्म पत्याउने? सबै कुरा विदेशी शक्तिले नै गर्ने हो भने नेपाली नेताको लिडरसिप किन चाहियो हामीलाई? जनता मरे पनि विदेशी शक्तिले मार्यो, देश ऋणमा डुब्दै गर्दा पनि विदेशी शक्तिले डुबायो। सबै कुरा विदेशी शक्तिले नै गर्ने हो त? र चौथो फर्मुला हो एउटै सर्कलका मान्छेहरू सत्तामा फर्किने। आन्दोलन मत्थर भएपछि उही नेताहरू फेरि सत्तामा आउने र शून्य पछुतोका साथ उही शैली दोहोऱ्याउने। यी चारवटा फर्मुलाले चल्छ नेपालको राजनीति। नेपालमा भदौ 24 गते भएको क्रूर दमनको तथ्याङ्क निकै डरलाग्दो छ। यो इतिहासकै कालो धब्बा र अन्तर्राष्ट्रिय स्तरमा समेत प्रश्न उठ्ने ठाउँ धेरै छन्। जेनजी आन्दोलनमा राज्यले गरेको दमन नेपालको इतिहासमा एउटा कालो धब्बा हो, जसको क्रूरता संसारमा विरलै भेटिन्छ। 23 गतेको आन्दोलन सुरु भएको 4-5 घण्टाभित्रै 30 जना भन्दा बढी निर्दोष युवा र 12 वर्षसम्मका बालबालिकाहरू गोली लागेर मरेका छन्। यति छोटो समयमा आन्दोलन गरेकै भरमा यति धेरै मारिनुले यो घटना नरसंहार सरह थियो भन्ने देखाउँछ। स्कुल युनिफर्ममै मारिएका ती निर्दोष आत्माहरू केवल भ्रष्टाचार विरुद्ध र अवसरको खोजीमा सडकमा उत्रिएका थिए। उनीहरूले नेपालमै राम्रो अवसर पाउन खोजेका थिए, तर राज्यले उनीहरूलाई ड्याम ड्याम गोलीले जवाफ दियो। झन गम्भीर कुरा त यो छ कि प्रहरीले चलाएका कतिपय हतियारहरू संयुक्त राष्ट्रसङ्घ युएनले समेत निषेध गरेका वा भिड नियन्त्रणमा प्रयोग गर्न नमिल्ने सैनिक बारुद अथवा मिलिटरी एम्युनेसन प्रयोग भएका थिए, जुन नेपाल प्रहरीले दुनियाँमा कहीँ नबिक्ने भएर किनेको भन्ने गम्भीर आरोप पनि छ। यो दमन यति क्रूर थियो कि घाइतेहरूको उपचार भइरहेको अस्पताल परिसरभित्र समेत अश्रु ग्यास हानिएको थियो। यो अमानवीय कार्य संसारकै सभ्य समाजमा कहीँ पनि देखिएको थिएन। सबैभन्दा ठुलो प्रश्न, गोली टाउकोमा किन? राज्यको नियत र कमजोर बहाना। गोली चलाउने आदेशको अवस्था र त्यसको नतिजाले सरकारको नियन्त्रणभन्दा पनि बदलाको नियत देखाउँछ। तत्कालीन सिडिओ छविराज रिजाल हत्यारा हुन् भन्ने आरोप सामाजिक सञ्जालमा लाग्नुको कारण पनि यही हो। गोली घुँडामुनि होइन, सिधै टाउको र छातीमा लक्षित गरी हानिएको थियो। यो कुरा हामीले विभिन्न फुटेज हेरेर पनि बुझ्न सक्छौँ। सुरक्षा निकायले आत्मरक्षाका लागि गोली चलाउन पाउने प्रक्रिया भए पनि प्रदर्शनकारीहरू निहत्या थिए। प्रदर्शनकारीहरूसँग कुनै हतियार थिएन, उनीहरू निहत्या थिए। सार्वजनिक सम्पत्तिको क्षतिको खतरालाई निहत्याको हत्यासँग साट्न मिल्दैन। केपी ओलीले घुमाउरो तरिकाले भिड उत्तेजित भएर संसद भवन छिर्न खोज्यो, त्यसैले गोली हानियो। उनले दिएको यो बयानले पनि यही क्रूर नियतलाई पुष्टि गर्छ। दुखद कुरा त के छ भने 62-63 को जनआन्दोलनमा पनि 19-20 जनाको मृत्यु भएको थियो, तर त्यो दमन महिनौसम्म चलेको थियो। 23 गते त 4-5 घण्टाभित्रै 19 जना युवा मारिएका थिए, त्यसमा पनि केही त नाबालक पनि थिए। यसरी नाबालक मार्ने घटनालाई नरसंहार नभनेर के भन्ने हो त? प्रहरीको असफलता र नेतृत्वको गैर जिम्मेवारी। नेपाल प्रहरीको तालिम र अवस्था अत्यन्तै दयनीय देखियो। कम घातक हतियार प्रयोग गर्नुपर्ने अवस्थामा समेत सैनिक बारुद चलाउनुले नेपाल प्रहरी पूर्ण रूपमा अस्तव्यस्त र आक्रोशित भएको स्पष्ट सङ्केत दिन्छ। आन्दोलनकारीहरूले बेतिथि हटाऊ, नेपालमै अवसर पाऊ भन्ने माग गरिरहेका थिए। उनीहरूकै हत्याले प्रहरी नेतृत्वमाथि गम्भीर प्रश्न उठ्छ। प्रहरीको चिफले के हेरेर बसे त? सिडिओले गोली चलाउने आदेश दिए पनि आदेशलाई कार्यान्वयन गर्ने सुटरहरूले पतनलाई टार्न नसकेपछि केपी ओली जस्ता नेताहरूले नयाँ इदी अमिमको शैलीमा निर्लज्जता देखाए, जसले गर्दा सामाजिक सञ्जालमा आक्रोशको आगो बल्यो। जबसम्म निषेधित क्षेत्रको ब्यारिकेड कसरी सजिलै तोडियो भन्ने जस्तो सामान्य सुरक्षा कमजोरीको समीक्षा हुँदैन, निर्दोषको हत्या गर्ने हत्याराहरूलाई कानुनअनुसार कारवाही हुँदैन, तबसम्म नेपाली युवाहरूले हरेक विद्रोहमा यही दमन भोगिरहनु पर्नेछ। जेनजी आन्दोलनमा मारिएका सबै आन्दोलनकारी शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली। एक महिना बितिसक्दा पनि यस घटनाका
यो चाहिँ साथीहरू जेनजीको विस्तृत जानकारी। अनि तपाईहरुलाई भिडियो कस्तो लाग्यो यो भिडियो गएर ओरिजिनल भिडियोमा हेर्नुहोला, म तपाईहरुलाई कपी लिङ्क हालिदिन्छु। अरू पनि हामी यस्तै यस्तै भिडियो लिएर रिएक्सन सहित आउनेछौँ। अहिलेलाई हवस् त, नमस्ते।